यो अदृश्य छ तपाईको देशलाई कता लैजान खोज्या हो। अदृश्य मैले चाहिँ नि म कसको नाम भनौँ भने दुर्घटना अवश्यम्भावी छ। हेर्नुहोस् फेरि पछाडिबाटै गेम चाहिँ नि खेलिराख्ने। विदेशमा राष्ट्रपति पनि जेल गएको छैनन् भने हामीहरूको कामै नभएको जस्तो भयो कि। तपाईँले राम्रो व्यक्तिलाई लगेर सिंहासनमा राखिदिनु भयो, काम गर्ने वातावरण दिनुहुन्न, के गर्नुहुन्छ तपाईँ? हामी 35 वर्षसम्म पुराना दलबाट शासित भयौँ हो, त्यो बेलामा हामी के अरे जुर्मुराएनौँ। अहिले आएर 1.5 महिनामा तपाईँलाई सबै चिज चाहिएको छ। 35 वर्षसम्म केही चाहिएको थिएन, अहिले नै चाहियो। ल ल्या, प्रहरीलाई अथवा प्रशासकहरूलाई कसरी प्रयोग वा दुरुपयोग गर्नुभएको थियो हैन, यी सबै कुरा खुट्याउन पर्छ कि पर्दैन? तपाईको विरुद्ध यदि मुद्दा आयो भने त्यो मुद्दा चल्न सक्ने आधार छ कि छैन, त्यो हेर्न पर्ने कि नपर्ने? कुनै पनि नेताजीहरूले, शीर्षस्थ नेताजीहरू, प्रभावशाली नेताजीहरूले कुनै पनि यो चाहिँ नि यो कुरालाई यो आरोप लाउन मिल्दैन।
हो
ध्यान कहाँ छ तपाईँको? टावरमा छ। हेर्नुहोस्, टावरमा यत्रो तीन दशक, 3.5 दशकसम्म उहाँहरू सत्तामा हैन, यो हिजोको चाहिँ नि समयसम्म हुनुहुन्थ्यो नि, बनाउन सक्नु त चाहिँ नि हुन्थ्यो।
हो
अब तपाईँ आउनुहुन्छ, गृहमन्त्रीलाई राजीनामा दिए, अर्को आउँछ उसले पनि राजीनामा दिनुपर्छ।
हो
यहाँ त हुँदा हुँदा प्राइम मिनिस्टरले पनि राजीनामा दिए।
हो
हेर्नुहोस् गर्ने के यो 46 साल 36 सालको मुद्दा सबै छानबिन हुनुपर्छ भन्ने जुन आवाज छ नि, यो तपाईँ जनतालाई भ्रम फैलाइरहेछन्।
हो हो।
यस्तो भ्रमको खेती गर्नुहुन्छ। पर्दा पछाडि नै सबै खेल भएको कारणले मुलुक यो अवस्थामा आएको हो। नभए त यदि निर्वाचन भयो भने सरकार बन्ने फेरि हिजोकै जस्तो हो फेरि। अनि के गर्नुहुन्छ? यी ठुला व्यापारीसँग तत्कालीन दल र नेताहरूको कति अन्योन्याश्रित सम्बन्ध रहेछ। कुलमानजीले उठाउनु भएको जेनुन हो, तिर्नै पर्ने रकम हो भने काटेको चाहिँ लाइन काटेको सबैले चाहिँ स्वागतै गरेका छन्। हेर्नुहोस्, प्रतिशोधको गाँठो हो कि यो गाँठो बुझ्न र फुकाउन, एउटा कुरो बुझ्न र फुकाउनको लागि प्राइम मिनिस्टरज्यूले 1 घन्टा मात्रै दिनुपर्छ जस्तो मलाई लाग्छ। यत्रो उद्योग धन्दा चाहिँ नि बन्द हुने पृष्ठभूमिमा एउटा मन्त्रीले प्राइम मिनिस्टरलाई जानकारी नदिने भन्ने त हुँदैन। जुन खोलामा लखेटी लखेटी मार्न खोज्नुभयो नि, त्यसकै 15 दिनपछि त्यही खोलामा नागरिकलाई चाहिँ नि जोगाउनलाई पानीभित्र छिरेको होइन त्यही प्रहरी। गृह मन्त्रालयमा पत्रकार सम्मेलन गरेर उहाँले चाहिँ के भन्नुभएको छ हेर्नुहोस्, मसँग त डेटै छ। हामीले प्रहरीलाई त सडक छाप बनाएका रहेछौँ, सोचेभन्दा धेरै पायौँ, अब त्यसलाई चाहिँ के गर्ने के गर्ने, हात लागे शून्य हुन्छ। अब पार्टी एकता नगरिकन त उहाँहरू चुनावमा चाहिँ अड्नु होला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्।
सर स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद
सर, जस्तो अहिले पछिल्लो समयमा गृहमन्त्रीलाई हटाउनको लागि बालेन शाहले दबाब बढाएका छन्, प्रधानमन्त्रीप्रति पनि बालेन शाह असन्तुष्ट छन् भन्ने विषय आएको छ। गृहमन्त्रीले काम गर्न सकेनन्, न अनुसन्धान गरे न पक्राउ गरे। काङ्ग्रेसका सभापति उहाँको धर्मपत्नी सिङ्गापुर पुगिसक्नु भएको छ। यहाँबाट भिआइपी कक्ष पनि प्रयोग नगरेका उहाँको व्हिलचेयर प्रयोग गरेको दृश्य पनि हामी हेर्दैछौँ। यो विषयलाई कसरी हेर्नु भएको छ?
महेशजी। जस्तो नसोचेको परिवर्तन हामीले पायौँ होइन, कसैले सोचेको थियो के अरे दिनभरिको आन्दोलनले, दिनभरि पनि भन्दिनँ म, 3-4 घन्टाको आन्दोलनले यत्रो चाहिँ नि हिजो के अरे लामो समयदेखि जनताले चाहिँ नि अविश्वास गरेका होइन, जनतालाई दिने सर्भिसमा इमान्दार नभएका होइन नेताजीहरूलाई यति छोटो समयमा सत्ताबाट फ्याँकिन्छन् भन्ने कसैले सोचेको थिएन।
हजुर हजुर हो
यत्रो अप्रत्याशित उपलब्धिलाई म त इतिहासकै एउटा ठुलो देनको रूपमा लिन्छु व्यक्तिगत रूपले होइन। यस्तो प्राप्त गरेको यो देनलाई, एचिभमेन्टलाई हामीले संस्थागत गर्नुपर्थ्यो, गर्नुपर्छ। तर यो आन्दोलनसँग जोडिएका, यो परिवर्तनसँग जोडिएका, यो तपाईँको उपलब्धिसँग जोडिएका, प्रत्यक्ष रूपले जोडिएका व्यक्तिहरू नै अहिले चाहिँ नि उहाँहरूको भूमिका मैले त संवेदनशील चाहिँ नि देखिनँ।
हजुर
हेर्नुहोस् है, संवेदनशील देखिनँ। जहाँसम्म तपाईँले गृहमन्त्रीज्यूको कुरा गर्नुभयो होइन, गृहमन्त्रीज्यूलाई अहिले हटाउनै पर्छ भन्ने यो एकल एजेन्डा सही हो कि होइन? वास्तवमा उहाँ के अरे उहाँहरूको मुखबाट यो साँच्चीकै आएको हो कि होइन, त्यो धेरैलाई थाहा छ जस्तो लाग्दैन होइन। गृहमन्त्रीजीले पनि हिजो अस्ति कता बोल्दाखेरि यो सबै यसमा कुनै सत्यता नभएको भन्ने मनसाय व्यक्त गर्नुभएको छ होइन, मैले पनि सुनेको थिएँ।
हो।
तर के का लागि हटाउनै पर्ने यो जिद्दी के का लागि, मूलभूत प्रश्न यहाँ छ। यदि प्रधानमन्त्री गृहमन्त्री त्यो बेलाको उहाँको विरुद्धमा मुद्दा दर्ता नगरेको हो भने, नगरेकै कारणले गृहमन्त्रीजीलाई हटाउन खोजेको हो भने, तपाईँ विधिको शासनमा विश्वास गर्नुहुन्छ, कानुनी राज्यलाई तपाईँ विश्वास गरेर हिँड्नुहुन्छ भने यो प्रकरणमा पनि तपाईँको उहाँहरूलाई मुद्दा दर्ता गर्नुपर्ने जुन पृष्ठभूमि बन्यो त्यो पृष्ठभूमिमा उहाँहरूले कसरी मञ्चन गर्नुभएको थियो, उहाँहरूको भूमिका के थियो, प्रहरीलाई अथवा प्रशासकहरूलाई कसरी प्रयोग वा दुरुपयोग गर्नुभएको थियो होइन, यी सबै कुरा खुट्याउन पर्छ कि पर्दैन?
हजुर।
तपाईँ जाहेरीमा आउँछ, जाहेरी आउँछ राज्य विरुद्धको अपराध, जाहेरी आउँछ मानवता विरुद्धको अपराध।
हो।
हेर्नुहोस्, अब त्यो घटनासँग जाहेरीको पेट बोलीभित्र भएको होइन के अरे तपाईँको मुद्दाको शीर्षक मेल खान्छ त? अनि प्रहरीले अथवा सरकारले कुनै पनि व्यक्ति विरुद्ध, मैले यहाँ प्राइम मिनिस्टर पूर्व प्राइम मिनिस्टरको मात्रै कुरा गरेको होइन, अन्य व्यक्तिको विरुद्ध पनि यस्ता किसिमको प्रकृतिको मुद्दा दर्ताको लागि जाहेरी आयो भने होइन घटनासँग मिलाप गर्छ त?
हजुर।
त्यो पनि हेर्नुपर्छ। तपाईँको विरुद्ध यदि मुद्दा आयो भने त्यो मुद्दा चल्न सक्ने आधार छ कि छैन, त्यो हेर्न पर्ने कि नपर्ने। यहाँ दुई किसिमका छन् हेर्नुहोस् अपराध, त्यहाँ घटना दुई किसिमका छ। एउटा 23 सालको के अरे 23 गतेको छ जहाँ राज्यको दमन भएको देखिएको छ हो।
हो।
अर्को छ तपाईँको 24 गतेको जहाँ उपद्रवी लुटेराहरूले चाहिँ नि तपाईँको फौजदारी प्रकृतिको घटनाहरू घटाएका छन्। यो घटनालाई एउटै डालोमा राखेर हेर्न मिल्दैन। एउटामा 21 जना तपाईँको परिवर्तनकारी विद्यार्थी भाइ बहिनी, कलिला विद्यार्थी भाइ बहिनीहरूले शहादत प्राप्त गर्नुभएको छ।
हो।
अर्कोमा चाहिँ नि त्यसैको बहानामा लुट मचाइएको छ, सङ्गीन अपराध गरिएको छ। त्यसले गर्दा यसलाई फरक किसिमले हेर्नु पर्छ। अब यो राज्य दमनमा जाहेरी आएका व्यक्तिहरू जसको विरुद्ध जाहेरी आयो, गृहमन्त्री, प्राइम मिनिस्टर त्यो बेलाको, उहाँको संलग्नता थियो त?
हो।
प्रशासनिक संयन्त्रलाई उहाँहरूले दुरुपयोग गर्नुभएको थियो त? यी सबै कुरा छुट्याउनकै लागि किन घटना भयो, के कारणले भयो, राज्यको लापरवाही चाहिँ नि कुन लेभलको थियो, यी सबै कुराहरू खुट्याउनकै लागि त न्यायिक आयोग चाहिँ नि बनेको छ हो। उहाँहरूले नै बनाएको जेनजी अथवा जेनजीको मेन्टर हिजो जो हुनुहुन्थ्यो उहाँहरूले नै बनाएको सरकार होइन, त्यही सरकारले नै विश्वास गरेको यो आयोग होइन।
हो।
अनि कुर्न पर्ने कि नपर्ने यो कुरा चाहिँ नि अलिकति राम्रोसँग विश्लेषण गर्नुपर्छ होइन। कसैको चाहिँ नि चित्त बुझाउनको लागि, कसैको तुस चाहिँ नि मेट्नको लागि होइन, कसैलाई खुसी पार्नको लागि तपाईँको राज्यलाई द्वन्द्वको भुमरीभित्र चाहिँ नि लैजान हुन्न। हेर्नुहोस्, पहिलो कुरो यो दोषी छ भने कोहीसुकै हो प्राइम मिनिस्टर किन नि, विदेशमा राष्ट्रपति पनि जेल गएको छैनन् भने।
हजुर।
अहिले एक महिनाकै बिचको चाहिँ नि कुरा हेर्ने हो भने एसियन कन्ट्रिजका चाहिँ नि प्राइम मिनिस्टर राष्ट्रपतिहरू जेल चाहिँ नि गएका छन्, हो कि होइन? जानुपर्छ। पहिलो कुरो यो। दोस्रो प्रश्न सोध्नुभयो शेरबहादुर देउपाको दम्पतिको,
हो। हो। उहाँहरू त अब जानुभयो विदेश, उहाँहरू यहाँबाट भिआइपी सुविधा पनि प्रयोग नगरिकन लखर लखर हिँड्न जानुभएको, सिङ्गापुर पुगेपछि उहाँहरू व्हिलचेयरमा देख्नुभयो, सामाजिक सञ्जालमा त्यसको चर्चा भइरहेको छ।
धेरै यो हेर्नुहोस्, यो त यो के हामीहरूको कामै नभएको जस्तो भयो कि हामीहरूले के अरे सामाजिक सञ्जाललाई बिजनेस दिने नाममा हेर्नुहोस् है, यो कुरो अलि मनन गर्नुपर्छ।
यो चाहिँ के हो?
सामाजिक सञ्जाललाई बिजनेस दिने नाममा हामीले जस्तो सुकै चाहिने के अरे एक्टिभिटिजलाई पनि समाचार बनाइदिएका छौँ। हेर्नुहोस् है, त्यो राम्रो होइन। मैले यो कुरो किन भने भन्दाखेरि, यो कुरो किन भन्ने भन्दा आधार छ।
तर पूर्व डिआइज्यू, जस्तो उहाँहरू यो सरकार अगाडि हुँदाखेरिमा काङ्ग्रेस र एमालेको सरकार थियो, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उहाँको धर्मपत्नीले त जेनजी आन्दोलनमा अब भन्यो भने उहाँहरूमाथि हातपात भएको थियो, रगतामै भएको दृश्य पनि देखिएको थियो।
जस्तो
उहाँ सार्वजनिक 34 दिनपछि भएर एआईको भिडियो भनेर भन्दै हुनुहुन्थ्यो। उहाँहरू अब सरकारले भन्दै थियो तत्कालीन समयका नेताहरूलाई काठमाडौँ उपत्यका पनि छान्न नदिने, पासपोर्ट रोक्का गर्ने भन्ने सम्मका कुराहरू थिए, तर उहाँहरू त सरासर सिङ्गापुर जानुभयो। खैर यो मजा कतिको समाचार हो, तर उहाँहरू अब स्वास्थ्य उपचारको नाममा सिङ्गापुर जानुभएको छ। यहाँबाट जाँदाखेरिमा उहाँहरू सर जानुभएको छ, उहाँ गएर व्हिलचेयरमा बस्दाखेरिमा प्रश्न त उठ्ने भयो नि त।
हो, म भन्छु एउटा कुरो त 80+ भइसकेको पूर्व प्राइम मिनिस्टर हो, त्योमा पनि नराम्रोसँग घाइते हुनुभयो, सैनिक हस्पिटलमा लामो समय उपचाररत हुनुहुन्थ्यो होइन।
हो
उहाँहरू मैले न्युज पढेसम्म बेला बेलामा, मैले यसअघि पनि न्युज पढेसम्म उहाँ हप्ताको एकचोटि फलोअपको लागि अथवा ट्रिटमेन्टको लागि सिङ्गापुर जाने गर्नुहुन्थ्यो होइन। मैले समाचारमै सुन्थेँ जानुभयो भनेर, बेला बेलामा अझ उहाँभन्दा पनि बढी आर्जु म्याम चाहिँ नि जानुहुन्छ क्यारे होइन। अब मैले सुनेको थिएँ। जस्तो के हुन्छ भने त्यो अवस्थाको व्यक्ति बिरामी अवस्था त्यो पनि चेकअप गर्न चाहिँ नि जानुभएको छ। पहिलो कुरो यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गाडीबाट ओर्लेपछि होइन, प्रक्रिया पुरा गर्दै प्लेनमा बोर्डिङ हुने बेलासम्म बढीमा 5 मिनट पनि हिँड्न पर्दैन हो, बढीमा 5 मिनट पनि हिँड्न पर्दैन। हाम्रो डिस्टेन्स छोटो छ। हामीहरू धेरै एसियन कन्ट्री पनि गएका छौँ, धेरै युरोप पनि गएका छौँ। त्यहाँ त यहाँलाई पनि थाहा होला, त्यहाँ चाहिँ नि तपाईँको प्लेन ल्यान्ड गरिसकेपछि होइन, प्लेनबाट बाहिर आइसकेपछि तपाईँको इमिग्रेसन क्रस गर्दै उहाँ कुनै पनि व्यक्ति चढ्ने मोटरसम्म जानको लागि कहीँ कहीँ त धेरै लामो समयसम्म हिँड्नुपर्छ। म पनि हिँडेको छु, एक दुई ठाउँमा त म पनि टाइम छुट्ने भयो भनेर दौडेको छु भित्रै, के अरे उसमा है, एयरपोर्टभित्रै म त दौडेको पनि छु। म 5 मिनटसम्म दौडेँ भने कति चाहिँ नि हिँड्नु पर्थ्यो होला ल भन्नुहोस् त। त्यसले गर्दा लामो पनि छ होइन। हुने उहाँहरूले के गर्छ भन्दाखेरि त्यो अवस्थामा चाहिँ नि व्हिल चेयर पनि एयरलाइन्स सँग चाहिँ नि कुरा गरेर होइन, टिकट लिँदैखेरि व्हिल चेयरको पनि व्यवस्था पे गर्नु पर्छ के, व्हिल चेयरको चाहिँ नि व्यवस्था चाहिँ नि गरेको हुन सक्छ। हेर्नुहोस्, अर्को कुरा के भन्दाखेरि अचानक उहाँलाई अब 5.5 घन्टाको फ्लाइट हो, 5.5 होला के अरे होइन, मलाई ठ्याक्कै थाहा भएन, काठमाडौँबाट सिङ्गापुर जाँदा अनि 5, 5.5, 6 को होला घन्टा।
हो।
अब त्यो बिचमा चाहिँ नि स्वास्थ्य अवस्था प्रतिकूल पनि त हुनसक्छ होइन, त्यो कारणले पनि होला। त्यही भएर मैले भने नि
तर उहाँहरू यहीँ नेपालमै उपचार गराउन सक्नुहुन्थ्यो।
हो
नेपालमा पनि यत्रा अस्पतालहरू छन्। आम जनताका छोराछोरीहरूले अहिले पनि सुत्केरी हुँदाखेरिमा अथवा जहाज नपाएर अथवा यातायातको सुविधा नभएर मृत्युवरण गर्नु परेको छ। उहाँहरूले राजनीति गर्नुभयो खैर ठिक छ, तर उहाँहरूले नेपालमै उपचार गराउन सक्नुहुन्थ्यो। नेपालमा पनि राम्रा राम्रा अस्पताल थिए, उपचारको नाममा उहाँ सिङ्गापुर जानुपर्ने थियो र भन्ने प्रश्न उठिरहेका छ नि।
होइन, यो त कस्तो के भयो भन्दाखेरि राज्यले विगतका समयहरूमा उहाँहरू सबैलाई, उहाँलाई मात्रै म दोष दिन्न, उहाँलाई मात्रै होइन, सबै नेताजीहरूलाई, कुनै पनि नेताजीहरूले, शीर्षस्थ नेताजीहरू, प्रभावशाली नेताजीहरूले कुनै पनि यो चाहिँ नि यो कुरालाई यो आरोप लाउन मिल्दैन। उहाँहरूकै नेताहरू, उहाँहरूकै पार्टीका नेताहरूले हिजो राज्यको सुविधा हदैसम्म दुरुपयोग गरेर राज्य कोषबाटै तपाईँ मैले तिरेको करबाट उपचार गराउन जानुहुन्थ्यो, हो कि होइन? सही कुरा हो नि।
हो, राज्यले उपचार खर्च दिन्थ्यो।
हो, 30-35 वर्षदेखि हामीले यही आँखाले देख्या होइन, हाम्रै पैसा हामीले तिरेको ट्याक्स चाहिँ नि खर्चेर उहाँहरू जानुहुन्थ्यो नि।
हो,
राज्यले त उहाँलाई हदैसम्म अभूतपूर्व सुविधा दिएर राख्यो उहाँहरूलाई। त्यसको बदला राज्यलाई र नागरिकलाई दिनुपर्ने चाहिँ नि सर्भिस त कहाँ हो कहाँ छोडिदिन्थ्यो होइन। त्यसैको कारण हो नि यो अचाक्ली चाहिँ नि असन्तुष्टि पोखिएको त हो नि होइन सडकमा। अब उहाँहरूलाई चाहिँ नि सुविधा दिएर राखियो। यो बिचमा उहाँहरूले होइन ठुला ठुला सुविधा सम्पन्न इक्विपमेन्टहरू चाहिँ नि राखेर, राम्रा विज्ञ चाहिँ नि तपाईँको स्वास्थ्यकर्मीहरूलाई, डक्टरहरूलाई राखेर राम्रो हस्पिटल सुविधा सम्पन्न बनाउन सक्नु चाहिँ हुन्थ्यो नि। ध्यान कहाँ कहाँ छ? यस्ता राम्रा राम्रा चाहिँ नि कुरामा ध्यान छैन।
हो
ध्यान कहाँ छ? तपाईँको टावरमा छ। हेर्नुहोस्, टावरमा कुनै दलाल बिचौलियालाई चाहिँ नि के अरे जग्गा भूमाफियाहरूलाई को चाहिँ नि फाइदामा हामीहरू कुदेम हिजोका दिनहरूमा। के पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बनेका टावरको औचित्य केही छ? त्यही मात्रै पैसा यहाँ लगाइदिएको भए एउटा दुईटा तिनवटा चाहिँ नि हस्पिटल बन्थ्यो होला। खैर छोडिदिउँ, अब उहाँहरूसँग चाहिँ नि त्यो सुविधा छ, उहाँहरूलाई चाहिँ नि प्लेनको टिकट पनि किनिदिन्छन्, व्यापारी छन् या सबै छन्, उहाँहरूकै छन् सबै व्यापारी, माफिया साफिया जम्मै उहाँहरूकै छन्, त्यसमा त मैले बोल्नै पर्दैन, उहाँहरूकै नेताजीहरूले नै बोल्नुहुन्छ। खैर ठिक छ, उहाँहरूको टिकटमा उहाँहरूको खर्चमा चाहिँ नि जानुभयो होला। तर यत्रो समय, यत्रो तीन दशक 3.5 दशकसम्म उहाँहरू सत्तामा होइन, यो हिजोको चाहिँ नि समयसम्म हुनुहुन्थ्यो नि, बनाउन सक्नु त चाहिँ नि हुन्थ्यो।
हो
आजभन्दा होइन, मैले आज के अरे आजभन्दा 25 वर्ष अगाडि आँखाको अपरेसन गराउन मसँग बारबारा आउनुभयो भनेर के अरे रुइत डाक्टर साहबले मैले अस्ति 3 दिन अगाडि सन्दुक रुइतले बोलेको सुनेको थिएँ।
हो हो सन्दुक रोहित।
उहाँ आउनुभयो, मैले आँखा चाहिँ नि राम्रोसँग उपचार गरेर उहाँलाई पठाइदिएँ। जाने बेलामा उहाँले चाहिँ नि मलाई धन्यवाद दिँदै यति राम्रो विदेशमा भएको सुविधा भन्दा पनि यति राम्रो सुविधा चाहिँ नि नेपालमै उपलब्ध रहेछ भनेर भन्नुभयो भन्ने कुरो मैले उहाँकै मुखबाट सुने हो कि। भनेपछि नेपाल पनि मेडिकल क्षेत्रमा होइन राम्रो, अब हिजोका दिनमा होइन 2 दशक अगाडिको जस्तो अवस्थामा त छैन होइन, तर पनि उहाँहरूको प्रयासले बनाउनु पर्थ्यो नि त। उहाँहरूको प्राथमिकतामा यी कुराहरू रहेनन् के, उहाँहरूलाई पो त्यो छ त, उहाँहरूसँग चाहिँ नि के अरे सब चिज छ, उहाँहरू जहाँ पनि जान सक्नुहुन्छ। सिङ्गापुर त नजिकै भयो, बेलायत अमेरिका जहाँ पनि उहाँहरू ट्रिटमेन्टलाई जान सक्नुहुन्छ, जनता जान सक्छ। सिटामोल चाहिँ नि पाइरा छैन जनताहरू, सुत्केरीहरूले चाहिँ नि के अरे राम्रो हस्पिटल पाएको छैनन्, बाटोमै चाहिँ नि ज्यान त्याग गरिरहेको चाहिँ नि अवस्था छ सुत्केरी दिदीबहिनीहरूले हो। त्यो अवस्थासँग उहाँहरू वाकिफ हुनुहुन्छ, उहाँहरूलाई राम्रोसँग जानकार छ, तर त्यतातिर कहिले पनि उहाँहरूको ध्यान गएन। हेर्नुहोस्,
हजुर, अब पूर्व डिआइजी, यो अवस्थामा चाहिँ बालेन शाहले चाहिँ गृहमन्त्रीलाई हटाउन दबाब दिए। यहाँ त चर्चा के छ भने अब राजु पाण्डेलाई गृहमन्त्रीमा ल्याउने अथवा मीरा चौधरीलाई गृहमन्त्रीमा ल्याउने चर्चा पनि भइराखेको छ। यो चाहिँ के हो, यहाँले कसरी बुझ्नुहुन्छ? बालेन शाह प्रधानमन्त्रीप्रति पनि असन्तुष्टि र गृहमन्त्रीप्रति पनि असन्तुष्टि।
अब जो पनि हुने भयो नि, जो पनि हुने भयो, अब मन्त्रीको लागि जो पनि हुने भयो। हेर्नुहोस्, कुनै क्राइटेरिया चाहिँदैन, कुनै मापदण्ड चाहिँदैन, तपाईँसँग जो नजिक छ त्यो तपाईँको प्यारो हो, चाहे पृष्ठभूमि जेसुकै होस्। तपाईँले भनेको दुईजना व्यक्तिको हकमा मात्रै म बोलिरहेको छैन, होइन, उहाँहरू दुईजनाको हकमा मात्रै मैले बोलिरहेको छैन कि मैले समग्रमा चाहिँ भनिरहेको छु।
हो हो, मीरा चौधरी पनि अब गृहमन्त्रीको नाममा हुनुहुन्छ, तपाईँ प्रहरीकै हुनुहुन्छ उहाँ, त कसरी हेर्नु भएको छ?
जो पनि हुन्छन्, तपाईँ अहिले चाहिँ नि के अरे के भन्छ नि तपाईँको के अरे अहिले मुख्य सत्ता सञ्चालनमा तपाईँको जे पनि चलिरहेको अवस्था हामीले पनि देख्छौँ, उहाँको होइन जे पनि चलिरहेको अवस्था जस्तो देखिन्छ, उहाँले नै के अरे कमान्ड गरेको जस्तो पनि देखिन्छ हो। यदि मिडियामा भर पर्ने हो भने है, तर मिडियाले पनि साँचो कुरो त भन्दैन। गृहमन्त्रीजीकै अभिव्यक्ति चाहिँ नि सुन्ने हो भने होइन यो कुरा चाहिँ नि गलत हो जस्तो लाग्छ। तर जेसुकै होस् होइन, समाचारमा आएको कुरा के अरे सबै चाहिँ नि असत्य पनि हुन्न नि होइन, सत्य पनि हुन्छ, त्यसमा सत्यांश पनि हुन्छ होइन। अब जेसुकै भए तापनि अब तपाईँ अब हामी पनि हुन सक्ने भयौँ, जो पनि हुन सक्ने भए, कुनै मापदण्ड चाहिन्न, कुनै केही चाहिन्न। अब विगत पनि चाहिँ नि हेर्न परेन होइन, जो पनि अब हटाउन लागेको हो भने मैले सुरुमै भने नि हटाउने कारण के कारण त हुनुपर्ने भयो
हो, तर काम गर्न सक्नु भएन गृहमन्त्री ओमप्रकाश अर्यालले, अनुसन्धान गर्न सक्नु भएन। तत्कालीन समयका प्रधानमन्त्री गृहमन्त्रीलाई अनुसन्धानमा ल्याउनु पर्ने थियो, ल्याउन सक्नु भएन, आगमा पठाइएको छ। खैर, तर उहाँहरूको सम्पत्तिको कुरा छ, शेरबहादुरको घरमा जलेको पैसाको कुरा छ, पूर्व ऊर्जा मन्त्रीको घरमा उडेको पैसाको जलेको पैसाको कुरा छ, उहाँहरूको सम्पत्तिको कुरा छ, अनुसन्धान गर्नुपर्ने, कारवाही गर्नुपर्ने कुराहरू छ नि त।
हो। गल्ती यो कुरामा तपाईँले ठिक भन्नु, यो कुरामा मैले पनि बोलेको छु धेरै पटक।
जस्तो सिरियसनेस चाहिँ नि किन देखिएन भन्छु म, कुन कारणले भन्दा शेरबहादुर देउपाजीको जुन अहिले ठुलो चर्चाको विषय छ होइन, शेरबहादुर देउपा त्यो यो अर्को के अरे मन्त्री दीपक खड्का, उहाँहरूको घरमा के अरे देखिएको भनिएको लुटिएको पनि दृश्य त हामीले टिभीमा देख्यौँ, साँचो कुरा त अनुसन्धानले थाहा पाउला होइन।
हो, उहाँले एआईको भिडियो भनेर भनिसक्नु भएको छ काङ्ग्रेसको बैठकमा, ऊर्जामा दीपक खड्काको घरमा।
लुटेको गनेको पनि देखिया छौँ, बरामद गरेको पनि देखिया छौँ, जलेको पनि देखिया छौँ। के अरे देउपाजीको भनाइ एआईले बनाएको हो, वास्तविकता छैन।
हो
हामी चुकेकै त्यही हो। उहाँले यो कुरा भन्ने आधार पाउनुभयो, ठोस आधार पाउनुभयो।
हो, त्यसमा त गृहमन्त्रीले अग्रसरता नदेखाएर होला नि त पूर्व डिआइज्यू, गृहमन्त्रीले काम गर्न नसकेर प्रधानमन्त्रीले।
त्यो के भन्दा होइन, होइन सुन्नु न, म भन्दैछु त्यही त, यो उहाँले त्यो भन्ने आधार पाउनुभयो के कमजोरी देखियो। किन भयो भन्दा 23 गते ठुलो क्षति भयो, 24 गते आतङ्क मच्चियो, घर आगजनी भयो, लुटपाट भयो, ठुलो क्षति भयो, प्रहरी मारिए।
हो
24 गते रातिबाट आर्मीले कमान्ड सम्हाल्यो, हो, सुरक्षाको कमान्ड आर्मीले सम्हाल्यो।
हो
भोलिपल्ट बिहान अनुसन्धान गर्ने निकायहरू, राजस्व अनुसन्धान विभाग किन गएन त्यहाँ प्रहरीको सुरक्षा लिएर किन गएन? त्यो बेलासम्म त अनरेस्ट थिएन नि, प्रहरीको सुरक्षा लिएर जान सक्ने अवस्था थियो नि। गयो कहिले? उहाँहरूकै समाचार अनुसार 5 कि 6 गते गयो।
हो
हेर्नुहोस्, यो 15 दिनमा त्यहाँ उपलब्ध भएको प्रमाणले आउँदै गर्नुहोस् तपाईँ, हामी यहीँ बसिरहन्छौँ है भन्छ। मैले भनेको त्यहाँ जुन प्रमाण भेटिन सक्थ्यो नि भोलिपल्ट, त्यो प्रमाण चाहिँ नि त्यही कारण नष्ट भयो।
हो
हुन त उहाँहरू गएर 14-15 दिनपछि ढिलो गएर भए पनि त्यहाँको चाहिँ नि प्रमाणमा लाग्ने चाहिँ नि सामानहरू त के के त्यहाँ लिप्त गर्नु भएको छ, ल्याब टेस्टबाट रिपोर्ट त आउला। तर जुन जुन कुरा चाहिँ नि उहाँले त्यो दोस्रो दिन नै गएर चाहिँ नि के अरे सङ्कलन गर्न सक्नुहुन्थ्यो नि, त्यो सङ्कलित भयो होला र मलाई शङ्का लाग्छ कि त्यसले गर्दा गल्ती हामीबाट भयो। चाहे तपाईँले जे भन्नुहोस् यो कुरालाई है, अब अनुसन्धान गर्ने निकायहरू त अब चाहिँ त्यहाँ चाहिँ नि उहाँहरूलाई आदेश चाहिँ नि ढिलो भएको हो कि राजस्व अनुसन्धान विभागलाई त त्यस्तो दृश्य चाहिँ नि तपाईँको के अरे बाहिरिने बित्तिकै उहाँहरू त आफै जान पर्थ्यो सुरक्षा लिएर, ढिलो चाहिँ नि भएको। हेर्नुहोस्,
हजुर। अब यो अवस्थामा चाहिँ गृहमन्त्रीले राजीनामा दिने कि नदिने? अब सरकार, प्रधानमन्त्री सुशीला कार्कीको सरकार पनि अलिकति ढलमलमा छ। सुशीला कार्की अब दलहरूसँग वार्तामा गर्ने, जेनजीका प्रतिनिधिहरूसँग वार्तामा बसिरहनु भएको छ। अब दलको सहायता खोज्दै हुनुहुन्छ नि त प्रधानमन्त्री सुशीला कार्कीले, जेनजीहरूको सहायता खोज्दै हुनुहुन्छ। यो अवस्थामा के होला पूर्व डिआइजी?
एउटा मलाई हेर्नुहोस्, एउटा तुलनात्मक रूपले हेर्ने हो भने होइन, तुलनात्मक रूपले हेर्ने हो भने अरूले जेसुकै कुरा सोसियल साइटमा व्यक्त गरे तापनि इमान्दार प्राइम मिनिस्टर चाहिँ नि पाएको छ अहिले होइन। इमान्दार, मलाई उहाँले काम गर्ने वातावरण उहाँलाई छ जस्तो मलाई लाग्दैन। एउटा आउँछ, यो
तर काम गर्न सकेन भन्ने कुरा छ कि पूर्व डिआइजी? जस्तो यो सरकारले, अन्तरिम सरकारले, प्रधानमन्त्रीले, गृहमन्त्रीले तत्काल गर्नुपर्ने कामहरूमा चाहिँ जेनजी आन्दोलनको जसरी युवाहरूले रगत बगाए होइन, यत्रो संरचना ध्वस्त भयो।
कस्तो
यो संरचनाबाट परिवर्तनमा र परिवर्तनबाट चाहिँ त्यसको भर्याङ टेकेर बनेको सरकार, प्रधानमन्त्री, गृहमन्त्रीले जे जे काम गर्नुपर्ने थियो त्यो गर्न सकेनन् भन्ने आवाज त उठिराखेको छ। तपाईँले कसरी हेर्नु?
छ त छ हो, गर्न सकेको छ। मैले कसैलाई तपाईँले राम्रो व्यक्तिलाई लगेर सिंहासनमा राखिदिनु भयो, काम गर्ने वातावरण दिनुहुन्न, के गर्नुहुन्छ?
के हो, के के गर्न सक्थ्यो, के के गर्न सकेन भन्ने कुरा।
हो कि होइन? हामी 35 वर्षसम्म पुराना दलबाट शासित भयौँ हो, त्यो बेलामा हामी के अरे जुर्मुराएनौँ। अहिले आएर 1.5 महिनामा तपाईँलाई सबै चिज चाहिएको छ, सबै चिज चाहियो अहिले नै, आजकै मितिमा चाहियो। 35 वर्षसम्म केही चाहिएको थिएन, अहिले नै चाहियो, ल ल्या दिइहाल हामीलाई अहिले नै। यो सम्भव छ। म प्रवक्ता होइन, उहाँहरूले गरेको गलत कामको मैले टिप्पणी पनि गर्छु, एउटा हेरौँ न। अब तपाईँ आउनुहुन्छ, गृहमन्त्रीलाई राजीनामा दिए, अर्को आउँछ, उसले पनि राजीनामा दिनुपर्छ।
हो
यहाँ त हुँदा हुँदा प्राइम मिनिस्टरले पनि राजीनामा दिए।
हो।
हेर्नुहोस्, गर्ने के, यो देशलाई कता लैजान खोज्या हो मैले बुझिनँ। मेन कुरो जेएनजी भाइहरूले कमान लिनु पर्यो के 10 थरी व्यक्ति सलबलाए, 10 थरी व्यक्ति चाहिँ नि सलबलाए। समाचारमा आयो अस्ति भर्खर, यो एउटा चाहिँ नि अभियन्ता हुनुहुन्छ नि, यो के अरे जुन संस्कृति तथा पर्यटन मन्त्रीमा नाम आएको थियो नि, श्रेष्ठ थरको के हो, गणपतिलाल श्रेष्ठ, उहाँलाई चाहिँ नि आश्वासन आयो रे पर्यटन मन्त्रालय दिने, उहाँले हिजो गरेको कामसँग मिल्दोजुल्दो होइन मन्त्रालय उहाँले चाहनु भएको, भोलिपल्ट मन्त्रालय फेरियो।
ए गणपतिलाल श्रेष्ठ। हो हो
अनि कुरा के आयो भन्दाखेरि उहाँलाई चाहिँ नि त्यो मन्त्रालयमा ल्याउन हुन्न भनेर एउटा माफियाले चाहिँ नि चट्टानी अडान लियो रे। ल हेर्नुहोस्, हिजो साने बानी लगायत पर्यटन मन्त्रालयमा हाली मुहाली गरेको दलाल को मलाई थाहा छैन है, फेरि यो मिडियामा आएको समाचारकै आधारमा मैले बोलिरहेको छु, भोलि आउला व्यक्तिको नाम पनि आउला अनि बोलाउला नि।
हजुर।
अनि त्यो व्यक्तिले गर्दा तपाईँ कुनै हालतमा चाहिँ तपाईँलाई त्यो मन्त्रालय दिन्न, ल सचेत हुनुहोस् भनेपछि उहाँ दौडेर बालुवाटार गएको अवस्था यही भर्खर 2 दिन अगाडिको न्युजमा आयो।
हो
ल हेर्नुहोस्, मुलुकको अवस्था यस्तो छ।
हो। त्यसो त खगेन्द्र सुनुवारको पनि नाम आएको थियो मन्त्रीमा, तर उहाँ पनि हुन पाउनु भएन।
अनि खगेन्द्रजीको पनि हो, ल हेर्नुहोस् यो अवस्था छ, यसलाई हटा यसलाई ल्या। म भन्छु तपाईँलाई, हेर्नुहोस्, एउटा काम गर्ने वातावरण चाहिँ भयो भने व्यक्तिले काम गर्न, यो अदृश्य छ तपाईँको अदृश्य।
कसले दबाब दिएको हो पूर्व डिआइजी यो?
मैले चाहिँ नि म कसको नाम भनौँ भने हेर्नुहोस् त, अब जेनजीले चाहिँ नि कमान्ड गर्नुपर्ने हो नि त। यहाँ जेनजी पनि तपाईँको 25वटा चिरामा बाँडिएका छन् हो,
कतिपयले यहाँ कल्याण श्रेष्ठले बालेन शाहले घुमाइरहेका छ भन्छन्।
बालेनजीकै नाम आएको छ, फेरि उहाँ चाहिँ खुल्नु भएको छैन। हेर्नुहोस् है, खुल्नु पर्यो नि उहाँ पनि। अब उहाँ नै अगाडि आएर चाहिँ अग्रसरता त्यो बेला लिएको भए पनि हुन्थ्यो, किनभने उहाँलाई नै सबैले चाहिँ नि चाहेका थिए त्यो बेला, उहाँकै सिफारिसमा चाहिँ हुनुभएको छ। अब काम गर्ने वातावरण त बनाइदिनु पर्ने होला होइन? के कारणले हो अब त्यो कसैको दुईजनाको बिचमा चाहिँ नि हिजो चाहिँ नि के अरे पानी बाराबारको अवस्था भएकै कारणले गर्दा सरकारले चाहिँ नि अनुसन्धान अगाडि बढाइदिनु पर्ने हो भने मेरो भनाइ केही पनि छैन।
हो हो
फेसबुकमा चाहिँ नि तपाईँको पानी बाराबारकै अवस्था भएको होइन, व्यक्तिमाथि अनुसन्धान किन भएन भन्ने हो भने मेरो भनाइ केही पनि छैन। तर समय आउँछ, आयोगले चाहिँ नि तपाईँको रिपोर्ट दिन चाहिँ नि बाँकी नै छ। नभए किन बनाएको त आयोग? जब सिधै ड्याङ ड्याङ चाहिँ नि मुद्दै अगाडि बढाउने हो भने होइन, त्यो चाहिँ नि त्यो चाहिँ नि भएन। बाहिर पनि हेर्नुहोस् न, बाहिरका देशहरूमा पनि हेर्नु, यस्ता ठुला ठुला परिवर्तन भएपछि राज्यले एउटा जिम्मेदार निकाय बनाउँछ के छानबिनको लागि होइन।
हो
अनुसन्धान भन्दा पनि फ्याक्ट फाइन्डिङ, अनुसन्धान त गर्ने निकाय छँदैछ, मुद्दा दर्ता गर्ने, बयान लिने सबै छँदैछ।
हजुर।
उहाँहरूको काम भनेको त फ्याक्ट फाइन्डिङ हो, जहाँ पनि यो अभ्यास छ नि त
त्यसो भए सरकारले, प्रधानमन्त्रीले, गृहमन्त्रीले गर्न सक्ने कामहरू चाहिँ के के थिए पूर्व डिआइज्यू?
होइन। एउटा कुरो तपाईँको, एउटा कुरो धेरै टाढामा जान्न है, धेरै टाढामा जान्न, यो कुरा मैले पटक पटक बोलिरहेको छु।
उहाँहरूले के के गर्न सक्नुहुन्थ्यो?
यो 46 साल 36 सालको मुद्दा सबै छानबिन हुनुपर्छ भन्ने जुन आवाज छ नि, यो तपाईँ जनतालाई भ्रम फैलाइरहेछन्।
हो हो 46 सालबाट यताका नेताहरूको सबैको सम्पत्ति छानबिन गर्नु पर्यो भन्ने कुरा आइरहेको।
भ्रमको खेती हो, यो भ्रमको खेती हो। तपाईँ अहिले सतहमा देखिएका, अस्ति त एउटा राष्ट्रिय मिडियाले 22वटा चाहिँ नि के अरे भ्रष्टाचारजन्य र अपराधजन्य चाहिँ नि के अरे मुद्दा को चाहिँ नि नामै अगाडि ल्याउनु भएको थियो। अहिले तपाईँको 22-24वटा मुद्दा जुन यो 1.5 दशकको बिचमा घटेका छन्, त्यो मुद्दाको त तपाईँले सफल अनुसन्धान गर्न सक्नु भएको छैन भने तपाईँ त्यो 46 सालदेखिको मुद्दाको अनुसन्धान, यो भ्रमको खेती गर्न हुन्न। हेर्नुहोस्, यो कसैले पनि भ्रमको खेती गर्न हुन्न सक्नुहुन्छ। अहिलेको न्यायालयमा मुद्दाको चाप हेर्नुहोस्, न्यायाधीशको सङ्ख्या चाहिँ नि हेर्नुहोस्, अहिले रहेको पेन्डिङ मुद्दाको अवस्था चाहिँ नि हेर्नुहोस्।
हो
जेनजी विद्यार्थीहरूले त आफूले आँखाले देखेको र आफूले भोगेको मुद्दाहरूको सफल अनुसन्धान भएर दोषीलाई कारवाही भएको हेर्न चाहन्छन्। यदि तपाईँ 46 सालको है महेशजी, 46 सालदेखिको मुद्दाको अनुसन्धान गर्नुपर्छ भनेर भ्रमको खेती फैलाइदिनु भयो भने अहिलेका जेनजीहरूले बाँचुन्जेल मुद्दै हेर्न, त्यो कसले को माथि मुद्दा चल्यो, कसलाई सजाय भयो, उहाँहरूले हेर्न नपाइकन त्यो चाहिँ नि पाटो क्लोज हुन्छ।
हो।
हेर्नुहोस्, यस्तो भ्रमको खेती गर्नुहुन्छ।
तर भ्रष्टाचार सम्बन्धी विभिन्न काण्डहरू छन् नि, प्रकरणहरू छन्, व्हाइट बडी छ, क्यान्टोनमेन्ट छ, गिरिबन्धु छ, यी प्रकरणमा त सरकारले फाइल खोल्न त सक्थ्यो होला।
यही हो मैले भनेकै, यही हो जुन 46 सालपछि बहुदल आगमन भएपछि ठुला ठुला काण्डहरू भएका छन् नि, होइन?
हो हो
यो मैले भनेकै यही हो। यो 20-22 वटा मुद्दा तपाईँ यसलाई नै अनुसन्धान गर्न सक्नु भएको छैन, गरिराख्नु भएको छैन।
हो
जेनजी भाइहरूले पनि बुझ्नुपर्छ के, हेर्नुहोस्, जेनजी भाइहरूले पनि बुझ्नुपर्छ, तपाईँले देखेको, तपाईँले भोगेको मुद्दाहरू यिनै हुन्, यिनै 22-24 वटा हुन्।
हो
यसमा जोड दिनुहोस् न। फेरि अहिले के आयोग, ल हेर्नुहोस्, अब आयोग के त्यहाँ फेरि आयोग बनाउने, गाडी चाहियो, स्रोत साधन चाहियो, राज्यमन्त्री स्तरको तलब चाहियो।
हो, मन्त्री स्तरको स्वभाव दिने भन्ने कुरा छ।
अब उहाँहरूलाई के त्यो के अरे उहाँहरूलाई के अरे नोकरी दिने, हेर्न जागिर दिने।
जागिर।
अहिलेको आयोगहरू जुन छन् नि, सम्मानित चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सिआइबी छ, अन्य चाहिँ नि निकाय छ, सम्पत्ति शुद्धिकरण छ, सबै छ, सम्पन्न छन्, अधिकार सम्पन्न छन्, क्षमता छ, विज्ञता छ, गर्न सक्छन्। उहाँहरूलाई मात्रै चाहिँ नि ढाडस दिने हो भने केही गर्नै पर्दैन। हुन त मैले केही समय अगाडि समाचार पनि आएको छ, सबै मुद्दाहरू जो हिजो चाहिँ नि दबाएर राखिए त्यो चाहिँ नि अनुसन्धान सुरु गर्नुहोस् भन्ने आदेश चाहिँ नि भएको छ, सम्बन्धित निकायले गरिरहेछ भन्ने कुरो आयो, होइन? त्यो गर्नुहोस् न। जस्तो हेर्नुहोस् है, अहिलेको लेटेस्ट तपाईँको हिजोको समाचार हेर्नुहोस्, एउटा ब्याङ्कको, कुन ब्याङ्कको, प्रभु ब्याङ्क कि कुन ब्याङ्कको चाहिँ नि एकजना चिफ हुनुहुन्छ नि, भट्टचन कि के थर, एमालेको सांसद हो क्यारे, होइन, समानुपातिक, उहाँको विरुद्धमा कति 87-88 करोडको सहकारी ठगीको मुद्दा दर्ता भएको रहेछ, त्यो पनि 81 सालमा।
हो हो हो
हेर्नुहोस् त, दबाइएर राखिएको रहेछ। ल हेर्नुहोस् त, दबाइएको त हो त, अहिले आएर खुल्नुको कारण के त? अहिले आएर चाहिँ उहाँलाई हिजो कि अस्ति अनुसन्धानको सिलसिलामा चाहिँ हिरासतमा हुनुहुन्छ उहाँ। हो, यस्ता प्रकृतिका मुद्दा तपाईँ खोज्नुहोस् न। तपाईँको के अरे देशको चाहिँ नि के अरे बजेट, वार्षिक बजेट, 3-4 वर्षको वार्षिक बजेटको लागि भन्सार प्रमुखहरू, सीमा नाकाका भन्सार प्रमुखहरूले टाउको दुखाउनै पर्दैन, उहाँहरूबाटै आउँछ, यही मुद्दाहरूबाटै आउँछ। हेर्नुहोस्, यो अवस्था छ। हेर्नुहोस् त, अब विद्वान भनेका व्यक्तिहरू छन्, भ्रमको खेती चाहिँ नि फिजाइरहेछ।
हो।
आयोग गठन गर्नुपर्छ रे, यति सालदेखिको चाहिँ नि अनुसन्धान हुनुपर्छ, गर्नु पर्ला, केही मुद्दाहरू होला त्यो बेलाको पनि, तर तपाईँ निर्वाचनपछि आएपछि शक्तिशाली सरकारको माध्यमबाट सुरु गर्नुहोस् न। तर अहिले जुन तत्काल जनताले खोजेको मुद्दाहरू छ नि, त्यो मुद्दालाई सम्बोधन गरे भने पनि धेरै हुन्छ। हेर्नुहोस्,
हजुर, अब यो अवस्थामा के होला पूर्व डिआइज्यू, कि बालेन शाहको भूमिकालाई लिएर पनि तपाईँले त बारम्बार हामीसँग बहसमा भन्दै आउनु भएको छ कि बालेन शाहको अलिकति उहाँको भित्री कुरा के हो, उहाँको शङ्कास्पद छ भन्ने यहाँको बुझाइ पनि छ। अब बालेन शाहको जेनजी आन्दोलनमा भूमिका, पछिल्लो समयमा उहाँ गृहमन्त्रीलाई हटाउने दबाबमा प्रधानमन्त्रीलाई पनि उहाँ प्रेसर दिइराख्नु भएको छ भन्ने कुरा आइरहेको छ। बालेन शाहलाई चाहिँ के भन्नुहुन्छ यहाँले?
मैले के भन्नु, हेर्नु, मैले मात्र होइन, अहिले त हजारौँले, अहिले त हिजो उहाँको फेभरमा भएकाहरू अहिले हजारौँ व्यक्तिहरूले प्रश्न गरिरहेका छन् उहाँलाई।
उहाँ पार्टी खोलेर जाने कि भन्ने कुरा छ।
म त उहाँको भोटर हो, मैले मात्र होइन, हिजो उहाँको नजिक भएकाहरूले पनि प्रश्न गरिरहेछन्, तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सोध्ने त भए त। पर्दा पछाडि खेल भएकै कारणले दोष, हिजोका दिनमा पर्दा पछाडि नै सबै खेल भएको कारणले मुलुक यो अवस्थामा आएको हो। अहिले पनि पर्दा पछाडिबाटै गेम चाहिँ नि खेलिराख्ने हुन्न। हेर्नुहोस्, राम्रो कुरो, उहाँलाई नै भोट दिएका व्यक्तिहरू अहिले पनि प्रश्न गर्न सुरु गरिसके उहाँलाई।
हो हो
उहाँ आउनुपर्छ के, किनभने अहिले पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीको हिजो एकजना एकजना के अरे पदाधिकारीले बोलेको सुनिरहेको थिएँ, हामीले युवाहरूलाई एकजुट गर्ने प्रयास गर्दैछौँ, बालेनजीलाई होइन, हर्कजीलाई, गोपीजीलाई, अन्य
हो गणेश हो हो हो। अब कुलमान घिसिङ त रवि लामिछानेको पार्टीमा जाने, रवि लामिछाने नै सभापति बन्ने, बालेन शाह पनि के गर्ने भन्ने दोधारमा छन् भन्ने कुराहरू पनि आइराखेका छन्।
मैले पनि सुनेको। यो राम्रो हो होइन, टेस्टेडहरूलाई ल्याउन हुन्न है। हिजो जागिर खाइसकेका 30 वर्ष चाहिँ नि पुर्याइसकेकाहरूलाई ल्याउनु हुन्न, युवा आउनुपर्छ। अब युवा आउनुपर्छ, राष्ट्रिय स्वतन्त्र राष्ट्र।
भनेपछि कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने कुरा छ नि त पूर्व डिआइज्यू।
अब के होला अब उहाँहरू, त्यो त अब राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गर्ने चाहिँ नि कुरा हो होइन। तर मैले चाहिँ नि मेरो आफ्नो व्यक्तिगत कुरा के भन्दाखेरि स्वतन्त्र युवाहरू के, जस्तो मैले नाम लिएँ नि अघि, बालेनजीको लिएँ, राष्ट्रिय स्वतन्त्र पार्टी छ, अन्य महानुभावहरू हुनुहुन्छ, यो जेनजीकै हुनुहुन्छ। अब यिनीहरू उहाँहरू संयुक्त हुनु परेन भन्ने, प्राप्त गरेको उपलब्धिलाई चौबाटोमा चाहिँ त्यत्तिकै छोड्न त हुन्न होला, आउनु पर्यो नि। नभए त यदि निर्वाचन भयो भने सरकार बन्ने फेरि हिजोकै जस्तो हो फेरि। अनि के गर्नुहुन्छ? तपाईँलाई आएको यो महत्त्वपूर्ण अवसरलाई चुनौतीको रूपमा लिनुहोस्, स्वीकार्नुहोस्, ग्रहण गर्नुहोस् र एउटा चाहिँ राम्रो पार्टीलाई रूप दिएर होइन, पार्टीको रूपमा रूप दिएर तपाईँहरू अगाडि बढ्नु भएन भने दुर्घटना अवश्यम्भावी छ। हेर्नुहोस् फेरि
हजुर, भनेपछि नयाँ पार्टीहरू बालेन शाह, रासोपा अथवा कुलमान घिसिङ पनि अब रासोपामा जाने चर्चा पनि चलिराखेको छ। भनेपछि नयाँहरू एक ठाउँमा आउनुपर्छ, त्यो अहिलेको म्यान्डेट हो।
हो, एकदम युवाहरू आउनुपर्छ, एकदम युवाहरू आउनुपर्छ। जस्तो उहाँहरूलाई मात्रै ठुला दल पनि त छन् नि, ठुला दलकामा पनि राम्रा राम्रा छन् होइन। उहाँहरूलाई तपाईँले दलमा ल्याउनुहुन्न, उहाँहरू तपाईँको पार्टीमा आउनु पनि हुन्न, त्यो कुरो क्लियर हो होइन। तर एउटा चाहिँ नि सहकार्य त गर्न सकिन्छ नि राम्रो उद्देश्यको लागि होइन। कुनै राम्रो चाहिँ नि के अरे तपाईँले टिम बनाउनु भएको छ भने होइन, तपाईँले सहकार्य त सबैसँग चाहिँ नि गर्न पर्ला नि। उहाँहरू त झन् ठुलो राष्ट्रिय पार्टी हो, हिजोका दिनमा यहाँसम्मको गणतन्त्रको यात्रा गराइदिएको त तपाईँहरूले त होइन, उहाँहरूले नै हो, ठुलो दलले हो। काङ्ग्रेस, एमाले भन्नुहोस्, माओवादी पछि आयो, मधेस दल छ होइन, उहाँहरूले त हो नि तपाईँ हामीलाई गणतन्त्रको यात्रा ल्याइदिएको, पछि पो बेइमानी भयो त। त्यो कुरामा संवेदनशील चाहिँ हुनुपर्छ। हेर्नुहोस्
हजुर, पूर्व डिआइजी एउटा कुरा नि, यस्तो एउटा विषयले टटका रूपमा उठेको छ। कुलमान घिसिङ प्राधिकरणको निर्देशक हुनुहुन्थ्यो पहिला, उहाँले कार्यकाल पुरा नगर्दै सरकारले दबाब दियो भनेर उहाँलाई हटाइयो भन्ने चर्चा विषय आइरहेको थियो।
हजुर हजुर,
हामीले तपाईँसँग बहस पनि गरेका थियौँ। अहिले उहाँ ऊर्जा मन्त्री बन्नुभएको छ। ऊर्जा मन्त्री बनिसकेपछि उहाँले डेडिकेटेड ट्रङ्क लाइनको विषयमा अगाडिदेखि विषय उठाउनु भएको, अहिले पनि उहाँले उठाएर धेरै उद्योगीहरूको लाइन काट्नु भएको छ। हामी सुन्दैछौँ महत्त्वपूर्ण महत्त्वपूर्ण उद्योगहरूको लाइन काटिएको छ र त्यसबाट चाहिँ धेरैको चाहिँ रोजीरोटी खोसिएको छ। त्यहाँ काम गर्ने कामदारहरू अहिले यो अवस्थामा चाहिँ पीडित भइराखेका छन्, तलब पाएका छैनन्। कुलमान घिसिङले अलि यो अवस्थामा राज्य यत्रो आन्दोलन भयो, यत्रो विध्वंस संरचनाहरू भत्किए, यो अवस्थामा अलिकति चाहिँ केही फ्लेक्जिबल गरेको हुन्थ्यो कि भन्ने विषय पनि उठेको छ। उहाँले आफ्नो रेसिपी मात्रै साध्नुभयो कि उद्योगिक व्यवसायीसँग, अथवा उहाँले प्राधिकरणमा अर्को मनोज सिलवाललाई नियुक्त गर्नुभयो, व्यवसायहरूलाई चाहिँ ढाड सेक्ने काम गर्नुभयो कि भन्ने विषय आएको छ। तपाईँले कसरी हेर्नु भएको छ?
उहाँलाई हिजो 3, 4, 5 महिना उहाँको कार्यकाल बाँकी रहँदा होइन, बाँकी रहँदा उहाँलाई चाहिँ नि फ्याँकेको हो नि, त्यहाँबाट उहाँलाई हटाएको हो नि।
हो हो
हटाउनमा महत्त्वपूर्ण भूमिका त यही ठुला ठुला व्यापारी नै हो नि, हो कि होइन? अब तपाईँले यसैबाट के बुझ्नुहोस् भन्दा यी ठुला व्यापारीसँग तत्कालीन दल र नेताहरूको कति अन्योन्याश्रित सम्बन्ध रहेछ। एउटा राम्रो लाइट दिएको होइन। अब तपाईँ भन्नुहोस् न, कुलमानजीको फेभरमा सबै त कहाँ छन् र?
हो
उहाँको विरुद्ध पनि त आवाज त उठ्छ नि, अकुत सम्पत्ति छ, छानबिन होस् होइन, जे होला राज्यले
हो हो, उहाँलाई त माओवादीको निकट मान्छे भनेर पनि आरोप लगाइयो।
जे होला उहाँमाथि आरोप छन्, धेरै आरोप छन्। तर एउटा के भन्दाखेरि उहाँले अँध्यारोमा बसिरहेकालाई चाहिँ नि उज्यालो त घरसम्म ल्याइदिनु भयो नि, त्यो त राम्रो पार्ट हो नि होइन। अब त्यो बेलामा अप्ठ्यारो परेको बेलामा डेडिकेटेड चाहिँ नि होइन, ट्रङ्क लाइन के भन्छ होइन, Trunk line dedicated भन्ने बित्तिकै तपाईँ हाम्रो लाइन काटेर चाहिँ नि दिएको हो कि, त्यही त हो त डेडिकेटेड भनेको एउटा क्षेत्र विशेषलाई चाहिँ नि दिएको हो नि त होइन।
Dedicated trunk line. हो हो, औद्योगिक व्यवसायलाई विशेष ग्राह्यता।
हो अनि उहाँले चाहिँ नि बक्यौता असुल्न खोज्दाखेरि उहाँलाई चाहिँ नि फ्याँकियो। त्यसकै अब प्रतिशोध इगोको चाहिँ नि यो खेल हो कि भन्छन् सबैले। जेसुकै भए तापनि यदि जेन्युन हो, कुलमानजीले उठाउनु भएको जेन्युन हो, तिर्नै पर्ने रकम हो भने काटेको चाहिँ लाइन काटेको सबैले चाहिँ स्वागतै गरेका छन्। हेर्नुहोस्,
तर त्यसमा अलिकति सोचेर गर्नुपर्ने थियो कि व्यवसायलाई मर्कामा पर्यो। त्यो व्यवसाय अब हामी सुन्दैछौँ महत्त्वपूर्ण धागो उद्योगहरू जसले निर्यात पनि गर्थे, देशमा रोजगार पनि दिएका थिए, त्यस्ता व्यवसायहरूलाई अलिकति नबुझिकन उहाँले त्यो पुरानो काट्ने भनेपछि काट्ने, बालेन शाहले भत्काउने पछि भत्काउने भनेको जस्तो कुलमान घिसिङले काट्ने भनेपछि काट्ने, अलिकति सहजीकरण अथवा समन्वय भएन कि भन्ने कुरा।
रोजगार पनि दिएको थियो। अब त्यो एउटा पार्ट चाहिँ नि हुन सक्थ्यो, हो, त्यो एउटा पार्ट हुन सक्थ्यो।
किन देशको अर्थतन्त्र पनि ध्वस्त भइराखेको छ।
मैले केही समय अगाडि पनि तपाईँ मिडियामा बोलेको थिएँ कि एक घन्टा बालेनजी के अरे उसको कुलमानजी र व्यापारीहरूको बिचको जुन यो गाँठो छ नि, यो इगोको गाँठो हो कि होइन, के अरे प्रतिशोधको गाँठो हो कि, यो गाँठो बुझ्न र फुकाउन, एउटा कुरो बुझ्न र फुकाउनको लागि प्राइम मिनिस्टरज्यूले एक घन्टा मात्रै दिनुपर्छ जस्तो मलाई लाग्छ।
हो।
किनभने व्यापारीहरू उहाँलाई भेट्न जाँदाखेरि, प्राइम मिनिस्टरलाई होइन भेट्न जाँदाखेरि सम्भवतः उहाँसँग टाइम थिएन कि के हो होइन, भेट चाहिँ पाउनु भएन अरे व्यापारीहरूले, गुनासो आएको थियो होइन, त्यो बेला सुनिएको थियो। एक घन्टा मात्रै उहाँले चाहिँ प्राइम मिनिस्टरज्यूले बुझिदिनु भयो भने अलिकति तपाईँको सहज वातावरण बन्थ्यो कि भनेर मैले आजभन्दा केही दिन अगाडि पनि चाहिँ बोलेको थिएँ होइन। त्यो पहल गर्दा पनि राम्रै हो। हेर्नुहोस्
भनेपछि त्यसमा व्यवसायीसँग पहल गरेर समन्वय गर्दा चाहिँ हुने थियो।
नै राम्रो हुन्छ, राम्रो। किन प्राइम मिनिस्टरको ले वास्तविकता त अब कुलमानजी मन्त्रीले त पक्कै पनि प्राइम मिनिस्टरलाई त जानकारी गराउनु भयो होला, किनभने यत्रो उद्योग धन्दा चाहिँ नि बन्द हुने पृष्ठभूमिमा एउटा मन्त्रीले प्राइम मिनिस्टरलाई जानकारी नदिने भन्ने त हुँदैन है। त्यसमा एउटा उहाँहरूसँग पनि बसेर व्यापारीहरूसँग, अहिले त प्राइम मिनिस्टरज्यूले कुलमानजीको कुरा सुन्नुभयो होला होइन, एउटा व्यापारीलाई पनि राखेर होइन, आम्ने सामने राखेर चाहिँ नि भित्री रूपमा भएको छ कि छैन थाहा छैन, तर मिडियाले न्युज सम्प्रेषण गरे अनुसार भेट्न पाएका छैनन् भन्ने कुरा आएको छ।
हो हो, औद्योगिक व्यवसायहरू मर्कामा परे।
हो
हाम्रो अब औद्योगिक व्यवसायहरूले चाहिँ हामीले बरु तिर्ने थियौँ, नकाटिदिएको भए हुन्थ्यो।
हो हो
अब काम गर्ने कामदारहरूलाई पनि असर पर्यो, हामीले पैसा दिन सक्ने अवस्था भएन भन्ने कुरा आइरहेको छ।
हो, छ छ छ एकदम। अब हेर्नु न, दुईटाको मात्रै, धेरै त किन जाने, त्यो धागो बनाउने उद्योग र जगदम्बा कै मात्रै चाहिँ नि मलाई लाग्छ 3, 5, 5.5 देखि 6 हजार मजदुरहरूको चाहिँ नि जागिर गएको अवस्था छ।
हो हो हो,
हेर्नुहोस्,
त्यसमा थोरै बुझेर गर्नुपर्ने थियो कि भन्ने विषय आइरहेको छ।
होला, हुन सक्ला, त्यो प्राविधिक विषय पनि हो होइन, एउटा लाल आयोगले रिपोर्ट पनि दिएको छ होइन। अब यो चाहिँ प्राविधिक कुरो त उहाँहरूले नै बुझ्नुहुन्छ होइन, एउटा हामीले बाहिर आएको कुरोमाथि होइन विश्लेषण गर्ने हो भने यसलाई चाहिँ नि वार्ताको टेबलमा चाहिँ नि बस्न विलम्ब गर्न चाहिँ हुँदैन। हेर्नुहोस्,
हजुर पूर्व डिआइज्यू, अब दुर्गा प्रसाई भन्दैछन् मङ्सिर 7बाट हामी फेरि अर्को आन्दोलन गर्दैछौँ। अब हामी यो सरकार पनि एनजिओको सरकार हो, बारबारा फाउन्डेसनको सरकार हो। अब प्रधानमन्त्री सुशीला कार्कीको विषयमा त उहाँले धेरै टिप्पणी गर्नुभएको छ र उहाँले यो सरकार बनेका नाली बेली विस्तार लगाएर रिपोर्टै प्रस्तुत गर्नुभएको छ दुर्गा प्रसाईले। उहाँले अब फेरि हामी आन्दोलन गर्छौँ भन्ने घोषणा गरेर अहिले उहाँले तिनै जिल्लाका सिडिओ, मानव अधिकार आयोग लगायत विभिन्न ठाउँमा धाइरहनु भएको छ। दुर्गा प्रसाईलाई यहाँले कसरी हेर्नुहुन्छ, उहाँको आन्दोलनलाई यहाँले कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, एउटा बडा अप्ठ्यारो परिस्थिति आउने मैले देखिरहेको छु यदि आन्दोलन भयो भने है। मुलुकमा हिजो लागेको आगोको खरानी हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। हिजो ध्वस्त भएका संरचनामै बसेर हामीले सरकारी कामकाज गरिरहेका छौँ। हिजो लुटिएका चाहिँ नि हतियार, आगजनी भएका ब्यारेक होइन, लुटिएका हतियार हामीसँग छैन हो।
हो, 1200 हतियार त बाहिरै छ अहिले पनि।
कोतमा हुनुपर्ने होइन, 1200 छैन, रिकभर भयो। न्युजमा मैले सुनेअनुसार 500 हतियार, एउटै हतियार पनि काफी हुन्छ नि, एउटै हतियार पनि के अरे आन्दोलनको भित्र चाहिँ नि प्रवेश पायो भने एउटै हतियारले पनि ठुलो दुर्घटना चाहिँ नि निम्त्याइदिन्छ होइन। हेर्नुहोस्, अब त्यत्रो हतियार कोतमा हुनुपर्ने, प्रहरी कार्यालयभित्र हुनुपर्ने हतियार अहिले बाहिर छ हो। कारागारको चौहद्दीभित्र बस्नुपर्ने सङ्गीन अपराधीहरू बाहिर विचरण गरिरहेछन् होइन। अब सुरक्षाकर्मीले यो दुइटै को लागि होइन, अपराधीको लागि हतियारको लागि त अब म्याक्सिमम चाहिँ नि के अरे प्रेसरमा बसेर काम चाहिँ नि गरिरहेकै जस्तो मलाई लाग्छ होइन। तर यो परिस्थितिमा प्रहरीले भर्खरै भनौँ न केही समय हुन त डे वानदेखि नै प्रहरीले काम गर्न थालिसक्यो होइन। तपाईँको के अरे हिजो जुन खोलामा लखेटी लखेटी मार्न खोज्नुभयो नि, त्यसकै 15 दिनपछि त्यही खोलामा नागरिकलाई चाहिँ नि जोगाउनलाई पानीभित्र छिरेको होइन त्यही प्रहरी होइन।
हो।
अब प्रहरीले त डे वानदेखि नै काम गर्न सुरु गरिसक्यो होइन। अब यो ओ
तर प्रहरीको म पूर्व दियाज्यू, म तपाईँलाई प्रश्न के गर्न चाहन्छु भने प्रहरीको कुरा आयो, अहिले सडकमा जाने हो भने प्रहरीको उपस्थिति देखिन्छ, तर मनोबल चाहिँ प्रहरीको धेरै घट्यो।
हजुर हो,
जेनजी आन्दोलनपछि प्रहरीको मनोबल घटेको छ। अहिले भर्खरै समाचार के प्राप्त भएको छ भने नेपाल प्रहरीका एसएसपी प्रकाश राणाभाटले राजीनामा दिनुभएको छ। उहाँ परिवारसँगै लन्डनमा बस्ने योजना बनाउनु भयो अरे, उहाँ राजीनामा पनि दिइसक्नु भएको छ। प्रहरीहरूले राजीनामा दिने एसएसपी भएको मान्छेले र मनोबल पनि घटेको छ। प्रहरीहरू पहिलाको जसरी चुस्त दुरुस्त काम गर्न सकिरहेको अवस्था छैन। यसलाई कसरी हेर्नुहुन्छ?
राम्रो प्रश्न गर्नुभयो। आत्मबल खस्केको अहिले मात्रै होइन, आत्मबल भन्नुभयो, मनोबल होइन, खस्केको अहिले मात्र हो।
हो
प्रकाश राणाभाट साहबको नाम तपाईँले लिनुभयो, एकजनाको नाम।
हो,
हिजो यो आन्दोलन भन्दा अगाडि 4 वर्ष 5 वर्षको बिचमा 8-9 हजार प्रहरीले जागिर छोडेको होइन, हो कि होइन है? एकजना जवान उत्पादन गर्न तपाईँको इनरोलमेन्टदेखि दीक्षान्त हुँदासम्म 5-7 लाख रुपियाँ लाग्छ।
हजुर,
हेर्नुहोस् होइन, सिनियर अफसरको त कुरै छोडिदिउँ, त्यही चाहिँ तपाईँको मिडिल लेभलमा पुगिसकेपछि, प्रहरीहरू मिडिल लेभलमा पुगिसकेपछि धमाधम सङ्गठनलाई बाई बाई गरेर हिँडेको होइन। हिजोको दिनमा मनोबल हदैसम्म चाहिँ नि खस्काउने दोषी हिजोका समय अन्तरका सरकारी के अरे पात्रहरू हुन्, सरकारमा बसेका महानुभावहरू हुन्, उहाँहरूकै कारणले प्रहरीलाई यो अवस्थामा ल्याएको हो। अहिले मात्रै आत्मबल चाहिँ नि गिरेको होइन, यो आन्दोलनले त्यसमा चाहिँ नि अझै मलजल गर्ने काम गरिदियो।
मलजल गर्यो।
तर पनि प्रहरीले त गरिरहेछ। हेर्नुहोस्, यत्रो छोटो समयमै 1100 कति हराएको थियो, सबै निकायहरू मिलेर रिकभर त गरिरहेछ। अझ पनि चुनावसम्म धेरै उपलब्धि हासिल त गर्छ जस्तो लाग्छ मलाई। भनेपछि प्रहरीको मनोबल बढाउनको लागि के के गर्नुपर्छ यो कहिले पनि सोचिएन।
हो, राजनीतिकरण गरियो होइन प्रहरीमाथि।
सानोतिनो कुरामै सरकार अल्झियो हो, सानोतिनै कुरामा अल्झियो। यिनीहरूलाई सङ्गठनभित्र रोकेर राख्नको लागि के कुरा चाहिँ नि महत्त्वपूर्ण हुन आउँछ होइन? करियर डेभलपमेन्टमा हामीले खेलवाड गरिरहेछौँ कि, हामीले न्याय चाहिँ नि दिन सकेका छैनौँ कि, उपलब्ध स्रोत साधनको चाहिँ नि अवस्था राम्रो छैन कि? तपाईँले एक वर्ष अगाडि प्रहरी प्रधान कार्यालयबाटै होइन एउटा प्रेस मिटमा तपाईँले हेर्नुभयो होला नि, जति पनि के अरे प्रहरी बसेका भवन छन् नि, त्यो भवनको आधा भवन त आफ्नो चाहिँ नि आफूले बनाएको होइन, हो कि होइन?
हो
शौचालय छैन, खाने मेस छैन, सुन्नु भएको थियो नि। त्यसपछि त अहिलेको आन्दोलनले त धेरै ध्वस्त पारिदियो। अहिले के अवस्था होला हो भनेपछि मनोबल आत्मबल बनाउनको लागि कल्याणकारी चाहिँ नि प्रोजेक्टहरू अगाडि सार्नुपर्ने हो कि होइन? शैक्षिक अवस्था तल्लो तहका, खास गरेर हाम्रो चाहिँ नि मेरुदण्ड भनेका होइन तल्लो तहका हुन्। यी तल्लो तहकाको हितमा, हकमा कस्ता कस्ता किसिमको चाहिँ नि कल्याणकारी चाहिँ नि कामहरू हामीले गर्नु पर्छ। अहिले गरेको, अहिले दिएको चाहिँ नि सुविधा पनि मनज्ञ छ त भन्ने कुरो विश्लेषण कहिले पनि हुन सकेन। हेर्नुहोस्, यो कुरामा चाहिँ नि अब अहिले त चुनावी सरकारले त के गर्न सक्ला है? यो रामबहादुर थापा जब गृहमन्त्री हुनुहुन्थ्यो नि, गृह मन्त्रालयमा पत्रकार सम्मेलन गरेर उहाँले चाहिँ के भन्नुभएको छ हेर्नुहोस्, मसँग त डेटै छ। हामीले प्रहरीलाई त सडक छाप बनाएका रहेछौँ, त्यत्तिकै त्यो अभिव्यक्ति त आएको छैन होइन होला।
हो
अनि जिम्मेदार व्यक्ति त्यस्तो भन्छ, तर राजनीतिक हस्तक्षेप चाहिँ नि बन्दै हुँदैन। हेर्नुहोस् यो अवस्था छ,
अब हामी अन्त्यमा छौँ प्रभुडेज्यू। जेनजीहरू पनि अब फेरि आन्दोलन गर्ने कुरा गर्दैछन्। कोही सिंहदरबार अगाडि, माइतीघर अगाडि हाम्रो माग पुरा भएन भनेर प्रदर्शन गरिराखेका छन्। दुर्गा प्रसाई मङ्सिर 7 मा आन्दोलन गर्ने र यता चाहिँ सरकार नै ढल्छ भन्ने कुराहरू पनि आइरहेका छ। सुशीला कार्कीले चुनाव गराउनु न, सुशीला कार्कीले चुनावभन्दा अगाडि नै यो सरकार ढल्छ भन्ने चर्चाहरू पनि छन्। अन्यलताका बिचमा छ। पुराना दलहरूले फेरि हामी उठ्नेछौँ भनिराखेका छन्। एमाले अध्यक्षको त अब तपाईँलाई थाहा छँदैछ, उहाँले धेरै कुरा भन्नुभएको छ।
सबै थाहा। हजुर,
यो अवस्थामा देशको अवस्था, निकास, कार्यदिशा कसरी अगाडि बढ्ला, के देख्नु भएको छ यहाँले?
यो त एउटा अन्यल छ हेर्नुहोस् एकदमै। आजको जुन अवस्था हामीले देखिरहेछौँ नि, आज भोलि यही अवस्था रहला, त्यो अवस्था पो म त देखिरहेको छु। जेनजी भाइ बहिनीहरूको ठिक छ, एकदम ठिक छ, उहाँहरूले राखेको माग ठिक छ, होला नहोला, तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारीको जुन आइरहेछ होइन, कतिपय देशमा चाहिँ नि त्यो पद्धति अङ्गीकार पनि भयो, पछि त्यसले चाहिँ नि फेल पनि भयो।
प्रधानमन्त्रीको कुरा छ।
अहिले पनि केही देशहरूमा छन् होइन, अब होला नहोला त्यो चाहिँ नि पछि पोलिटिकल पार्टीहरू अहिले भएका ठुला ठुला पोलिटिकल पार्टीहरूलाई तपाईँको नेपथ्यमा राखेर यो माग चाहिँ सम्बोधन होला जस्तो त मलाई लाग्दैन, मलाई लाग्दै लाग्दैन होइन। ठुला पार्टीहरूको पनि निर्णायक भूमिका यो विषयमा हुन्छ। तर अहिले मैले भन्न खोजेको के भन्दाखेरि हामीले यो कुरो हिजोको दिनमा माग्या हो त, हिजो त केही पनि थिएन। सुशासन, भ्रष्टाचार मुक्त देश र तपाईँको सोसियल मिडियामाथिको प्रतिबन्ध हटाउने यही त थियो त। यो अप्रत्याशित आयो के उपलब्धि उहाँहरूले सोचे भन्दा बढी आयो। तर जति पनि माग अहिले उहाँहरूले गर्नुभएको छ नि, मुख्य माग के तपाईँको शासकीय स्वरूपको बारेमा, यो मुख्य माग त अहिले चाहिँ सुशीला कार्कीज्यूको मन्त्री परिषदले पुरा गर्नै सक्दैन नि, त्यो त थाहा छ उहाँहरूलाई पनि। बरु अन्य कुराको लागि जुन यो फाइलहरू खुल्या छन् कि छैनन् त्यहाँ जानुहोस् न, त्यहाँ हिट गर्नुहोस् न, फाइल खुले कि खुलेनन्, निर्वाचन पछि आउने प्रतिनिधि सभाले मार्फत गर्नुहोस्।
हो
तपाईँहरू मेजोरिटीमा चाहिँ नि के अरे भएपछि यो अवस्था पनि आउला, सम्भव चाहिँ नि होला, त्यतातिर चाहिँ नि जाँदा ठिक हुन्छ जस्तो मलाई लाग्छ है। यो त हामीले सोचेभन्दा धेरै पायौँ, सोचेभन्दा धेरै पायौँ, अब त्यसलाई चाहिँ नि के गर्ने के गर्ने, त्यसलाई नै व्यवस्थापन गर्न सक्नु भएन भने त जुन पाउनुभयो त्यो पनि हुन्न, हातमा हात लागे शून्य हुन्छ। सोचेका थियौँ 3-4 कुरा पाउनुभयो सयौँ चिज, अब त्यसलाई नै चाहिँ नि राम्रोसँग व्यवस्थापन गर्न सक्नु भएन भने जान्छ त्यो पनि। तपाईँ निहुरिँदाखेरि खल्तीको पनि जान्छ नि, त्यही अवस्था चाहिँ नि आउँछ।
हो हो, भुइँको टिप्चु भन्दा गोजीको झर्छ भने जस्तो
त्यसले गर्दा हामीलाई विश्वास चाहिँ नि युवाहरूमा छ। हेर्नुहोस्, अब युवाहरू आउनुपर्छ। धेरै ठुला दलका चाहिँ उच्च पदस्थ पार्टीका सभापतिज्यूहरूले करिब करिब छोड्ने मनस्थितिमा चाहिँ नि पुगिसक्नु भएको छ होइन। हाम्रो एमाले के अरे माओवादी, काङ्ग्रेस त्यस्तो सङ्केत देखिन्छ। अब के होला थाहा छैन है, के होला।
हो।
अब म चाहिँ राजनीतिक विश्लेषण पनि हजुर गर्ने पनि छ।
तर पार्टी एकता गर्ने कुराहरू पनि छन्, पार्टी एकता गर्ने कुराहरू पनि चलिरहेको।
अब पार्टी एकता नगरिकन त उहाँहरू चुनावमा चाहिँ अड्नु होला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, अब त अहिले त हिजोको उहाँहरूको संसदीय चाहिँ नि आकार यो अवस्थामा रहन्छ जस्तो त मलाई लाग्दैन। हेर्नुहोस्।
हजुर, हस्, समय र संवादको लागि धन्यवाद छ प्रवीणजीज्यू।
हस्, धन्यवाद।